झोरले सबैलाई नमस्कार। म आज फेरि अर्को जातक कथा 286 नम्बरको सालुक जातक सुनाउन गइरहेको छु। यो कथा शास्ताले जेतवनमा विहार गर्ने बेलामा एक प्रौढ कुमारीप्रति भएको आसक्तिको बारेमा भन्नुभएको हो। वर्तमान कथा। जब नवयुवक भिक्षु ती कन्याको आमा छोरीको जालमा फसे तब भगवानले सोध्नुभयो, भिक्षु के तिमी साँच्चै नै उत्तेजित भएका हौ? हजुर भन्ते। केले उत्तेजित गरायो? भन्ते, प्रौढ कुमारीले। भिक्षु, यो तिम्रो लागि अनर्थकारिणी हो। पूर्वजन्ममा पनि तिमी यसैको विवाहको लागि आएको जन्तीको भोजन बनेका थियौ भन्दै सबैले प्रार्थना गरेपछि पूर्वजन्मको कथा भन्नुभयो। अब यो कथा अतीत कथा, पूर्वजन्मको कथालाई अतीत कथा भनिएको छ। पूर्व समयमा वाराणसीमा ब्रह्मदत्त राजा भएको बेला बोधिसत्व महालोहित अर्थात् ठुलो रातेको नामको साँडे भएर जन्मिए। उसको सानो भाइ चुल्ललोहित अर्थात् सानो राते थियो। दुवै गाउँको एक परिवारमा काम गर्दथे। त्यो घरमा एउटी उमेर पुगेकी युवती थिए जसको अर्को घरमा विवाह पक्का भइसकेको थियो। त्यही घरमा सालुक नामको एक सुँगुर थियो जसलाई भात, मिठो खाना आदि खुवाएर पालिरहेका थिए ताकि विवाहको बेलामा भोजमा काम लागोस्। त्यो खाटको मुनि सुत्दथ्यो। त्यो देखेर सानो रातेले दाई ठुलो रातेलाई गुनासो पोख्यो, दाई हामी यो घरको काम गर्दछौँ, हाम्रै सहारामा यो परिवारको जीवन चल्दछ, तर यी मानिसहरू हामीलाई घाँस पराल दिन्छन्। त्यो सुँगुरलाई भात मिठो दाना खुवाउँदै पालेका छन्, खाटको मुनि सुत्दाउँदछन्, यसले यिनीहरूको के काम गर्ला? ठुलो रातेले भाइलाई सम्झाउँदै भन्यो, भाइ त यसको भात दानाको कुरा नगर, यो युवतीको विवाहको दिनमा यसलाई भोजमा मिठो गरी खानको लागि यसैलाई पोस्दैछन् ताकि यो मोटाओस्, चाँडै नै देख्लास्। खाटको मुनिबाट निकालेर मारेर टुक्रा टुक्रा पारेर पाहुनाहरू जन्तीहरूको भोजन बनाउँदछन्। उसले मरणान्त भोजन खाइरहेको छ। उत्सुकता रहित भएर घाँस पराल भुस नै खाऊ, यो दीर्घायुको लक्षण हो। अब तिनी जन्ती पाहुनाहरू यहाँ आएर अतिथि हुन्छन्, तब तैँले मुसल जस्तो ओठ भएको सुँगुरलाई मरेको देख्नेछस्। त्यसको केही दिनपछि विवाहको दिनमा भोजको लागि भनेर सालुकलाई मारे अनि मिठो पकवान बनाएर खाए। अनि दुवै साँडे गोरु दाजुभाइले सोचे, हाम्रो घाँस पराल नै राम्रो छ। शास्ताले अभिसम्बुद्ध भएपछि यो अर्थ उजागर हुने गाथा भने। विगतं सुकरं दिस्वा सयन्तं मुसलुत्तरं जरगवा विचिन्तेसुं ब्रह्माकं भुसामिव। अर्थात् मुसल जस्तो ओठ भएको सुँगुरलाई काटेर मरेको देखेपछि साँडेहरूले सोचे, हाम्रो घाँस पराल नै राम्रो छ। शास्ताले यो धर्मदेशना गर्नुभएर सत्यको उजागर गर्नुभई जातक ठ्याक्क मिलाउनु भयो। युवा भिक्षु श्रोतापत्ति फलमा प्रतिष्ठित भयो। त्यो बेलाको प्रौढ कुमारी अहिलेको प्रौढ युवती थिए। सालुक उत्तेजित भिक्षु थियो। चुल्लोलोहित वा सानो राते आनन्द थियो भने महालोहित अर्थात् ठुले राते त म नै थिएँ। साधु साधु साधु।